अब सिधै आरुषि बस आयो अरे, आरुषि बस आयो अरे। हुन्छ।
लुगा लगाउनु न, जाडो पो हुन्छ त। यहाँ चाहिँ पाक्दैछ आन्द्रा उसिन्दैछु। लु चेस गरौँ है, तिनवटा एकैचोटि ल्याउनु न। लु चेस।
होइन, पठाइदिँदाखेरि थुक बरर र घरभरि चुहेर स्विमिङ पुलै बनाइदिनु।
म त आउँछ है।
टोपी चाहिँ के गरी लगाएको? यो चाहिँ भित्र लगाऊ न यस्तो यस्तो गरेर।
ए मजा आयो।
के मजा आयो।
आहा, मेरो सुँगुर त काट्यो त मजाले,
कसको सुँगुर काट्यो अरे?
मेरो सुँगुर।
राम्रो पोलेर प्लेटमा राखेर देखाइदिनु नि।
ए मासु भुटेको भिडियो हाल्यो भने त थुकायो भने त हुन्छ।
हुन्छ अरे। राख्नु यो
चर्र परेको छ कि यसको भुटलाई, त्यही भएर नबढेको होला हौ।
पेट नबढेको छ, यो नबढेको सुँगुर छ। तर मासु चाहिँ मिठो हुन्छ यस्तो सुँगुरको नि फेरि हो, जख्रक्क परेको।
चाम्रो तर अझै अलिक यसलाई छिपाउनु भने चाहिँ मिठो हुन्थ्यो होला नि।
पहिले पहिले सुँगुर यस्तै त हुन्थ्यो नि ज्यादै, कुँडी सुँगुर भन्थ्यो, यस्तो चख्रक्क परेको।
खालि यस्तो कुँडी सुँगुर यस्तै त हुन्थ्यो, यस्तै त हुन्थ्यो। मासु साह्रै मिठो।
साह्रै ठुल्ठुलो सुँगुर 1.5 मन,
उफ्रिएर एक वर्ष डेढ वर्ष पालेको।
हामी हाम्रो यो सुँगुर।
30 किलो 35 किलो 1 मन।
फ्रीमा पठाइदिनु अरे।
त्यस्तै त हुन्छ।
त्यही भएर त साह्रो एउटा सुँगुर चारबाटामा डोलडोलै घरमा।
घरै पछि हुन्थ्यो नि त पहिला त नि, पालै पालो कटाइ पनि। आज त अलिक उग्रिने रहेछ, दिउँसो त घाम लाग्छ होला। दिउँसो त घाम लाग्ने रहेछ क्या, अलिक छ्याङ्ग छ्याङ्ग हुँदैछ।
1 मन 1.5 मनको सुँगुर घरमै राखेर भन्दा आमा मम्मी भन्छ मान्छेहरू
मम्मी म स्कुल जाँदिनँ बाबाले भन्नुभएको।
किन जाँदैन तिमी स्कुल?
जेङ्नी जेङ्नी फुटेर घरमै राखेर खान्थ्यो अरे। अनि बुढो त एक वर्ष खान्थ्यो अरे। हो, एउटा दुईवटा चौटा निकाल्यो हो, त्यसरी खान्थ्यो भन्छ।
दिन चाहिँ एकदमै घाम निस्किरहेको छ है बिहान बिहानै, हेर्न सक्नुहुन्छ। यो चाहिँ हो मेरो सागबारी। आज चाहिँ मजाले घाम लाग्दैछ। अनि यहाँ चाहिँ लसुन छोडाइसकेको छ, यहाँ प्याज काटिसकेको छु। अनि यो चाहिँ अदुवा, जिरा धनियाँ भिजाइरहेको छु। अब चाहिँ म मिक्सरमा घुवाइया पारेर पिस्छु। यो चाहिँ केमा हाल्छु भनेर अहिले म तपाईँहरूलाई देखाउँछु।
अब सिधै काट्ने।
हो त नि।
कति 50 किलो लागेछ
चुप लाग्नु न, के को 50 केजी लाग्छ?
भिडियो बनाउने।
सङ्गमको बाबाले थुक ढिल्दै बस्छ नि भरे।
नदेखा हौ त।
अहिले भरे कराईमा फर फर पारेको देखाउनुपर्छ कि।
सुँगुरको मासु भने सानो गर्दा पनि फेरि नखाने मान्छेलाई पुरा चासो हुँदो रहेछ नि त। फेरि
चासो हुन्छ नि।
फेरि उहाँ पाउँदैन अनि झन्
कि
खाने मान्छेलाई फेरि वास्ता हुँदैन,
म त उल्लु बनिसकेँ। कुमा दिदी।
जानु
लोक भगवान् जस्तो जसुकैको भए पनि नि बियरको बोतलहरू केमा हालिदियो कान्छी?
ऊ बाटा ल्याएको छ त, ऊ त्यो सेतो बाटामा हाल्दा हुँदैन भेन?
अनि झगडा गरेर अरे कतिले कतिले खानु भन्छ
यो गोलो
हाल्नु र अनि
अरे, कसैले कतिले खानु भन्छ अरे हो।
भएको के हो? ऊ त्यो गोलो भएको के हो नानी?
आन्द्रा हौ त्यो सबै आन्द्राहरू, आन्द्रा भुँडी।
हाम्रै देश चाहिँ क्या।
बुच्चाको नि कत्रो धेरै आन्द्रा नि
सुँगुरको त अथवा त बाख्राको त झन् भुँडी
रहेछ।
लगाउनु पर्थ्यो होला नि।
निकालेपछि नि पत्ला
बुच्चाको त मासु मात्रै हुनु पर्यो नि।
सुँगुर भन्छ।
कुकुर धापा बाबु, उहाँ कुकुर रहेछ, धापा छिटो
ल दसैँले अनि यता टोक्छ नि फेरि माथि नजाने टोक्छ।
टोक्ला है।
रहरी बारीतिर लगेर धुनु
कलेजो त ठुलै रहेछ त नि, सानो सुँगुरको पनि।
मेरो छोरालाई पुग्नेछ।
आमा
मेरो छोरालाई पुग्छ अरे त्यो कलेजोले।
खालि कलेजो भन्छ अरे कि तिम्रो छोरालाई पुग्नेछ भन्दै खालि चाहिँ कलेजो खाने भन्छ अरे।
बाटोमा हाल्नु न, ठुलो बाटोमा चाहिँ हाल्नु
अब त्यसो घरको मासु राख्ने अरे हौ।
फोहोर बनाइदिएर।
आधी यता रहेछ कलेजै।
ए
कितना कितना
खै
कलेजो जमेको थियो, ए खुन जमेको कि के हो?
जमिहाल्छ नि।
अनि त्यस्तो भइहाल्छ नि।
यत्रो जाडो छ अनि जानु।
त्यही भएर नबढेको रहेछ कि।
जम्छ नि त चाँडो।
खोइ हो कि क्या हो?
अँ, सर्टमा बारेर चाहिँ यसरी जमेको रहेछ अनि
है
ए
सुँगुर नबढेको रहेछ। उनीहरूले ठिक कुरा गरे।
डल्लो परी पो हालिसक्यो त छिटो। न्यु इयर भरे राति भरे
आज नयाँ ह्याप्पी न्यु इयर अरे नि त।
आमा यहाँ आउनु
जान्छ नि त भोज।
त्यही भएर त न त अलिक पछाडि काट्ने कुरो थियो नि त यो।
ऊ त्यो गोलो
अँ
ह्याप्पी न्यु इयरमा जाने परेर लु त भनेर।
आमा, ऊ त्यो गोलो
भक्कै एक ठाउँ जाने भयो भनेर नि
के हो?
भेनालाई अलिक दौडिनु परेर धेर
तिम्रो साँडे परेन, एक बिहानभरि बितिहाल्यो।
होइन।
यहाँबाट पसेको पल्लोपट्टि घुमेर आएर भिनाजुकोपट्टि घुमेर आएर यो तस्ले भिनाजुकोसम्म पुगेर फर्काउँदा त
आमा ऊ त्यो गोलो
अब फेरि यता काट्दाखेरि एक दिन, घुमाउनु खोज्दाखेरि एक दिन।
10 पो बजेछ लाजा।
अब
अब यसलाई धुने है।
काटेछ भन्दै यही हो त्यो बाघले।
यो
यता हेर न, हाई भनिदेऊ न त।
त्यो के हो? यो ठुलो
बुढी हो, अन्त बुढी। आज चाहिँ मजाले घाम लाग्यो।
मम्मी भोक लाग्यो।
तिमी अब छेउमा नबस है, अब खुकुरी चलाउनुहुन्छ।
के आउनु त के हुन्छ तपाईँ यो बेला उठाइहाल्नु नि। पिस पिस जति पारिहाल्नु लामो यो उसको होइन त लाम्टा पिस पिस जति बनाइहाल्नु गर्ने रे। ल नरम कुरा लगाएर मिलाएपछि रातो न सेतो, अब के गर्ने?
त्यही त,
सबैलाई नरम कुरा मिलाएर लगाएपछि रातो न सेतो।
यो त अचानक त किन हुँदैन हौ।
सबै लाग्छ त्यसको काठको त, त्यो अचानक हुँदैन नै भेना,
यो अचानक आउँदैन। यो मान्छेले भरे
सबै टाँसिन्छ।
अन्धाको दास्ती हुन्छ त यो त।
यो कहाँको ल्याउँछ खोइ
तपाईँहरूको पनि छैन?
बिहा त मेरो
हाम्रो अचानक काम छैन, सबै जति काट्यो त्यो लागेको लागै गर्छ।
यो पनि त सबै फ्याँकिदिनुपर्छ। यो पनि अब बनाइदिएको थिएँ एउटा मैले।
म्याउ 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 म्याउ। ओइ धन्न पसिन।
छोड न बाबु,
यसले काम दिएन यसले।
हजुर त सुतेको हो नि।
त्यो हुँदैन,
दाउरा छिर्नुपर्छ।
त्यो दाउरै
म टोपी राखेर
सबै टाँसिन्छ, काठ निस्किहाल्छ।
ए हो त्यही लडाइँ। किन अर्को अचार ल्याउनु छ?
यसले
आरुसी बस आयो अरे, आरुसी बस आयो अरे, हो अरे।
बस चाहिँ हरे नै लगाएको छैन।
पो पो पो।
कति जस्तो काट्ने
अलिक काट्नु।
अनि आउनु पऱ्यो त। भयो सङ्गम,
सङ्गम जाँदैन स्कुल आज, उसको बाबाले हिजो म नजानु भनिदिएको छ नि त।
जाँदैन यिनीहरू। भएन गएको
लु बोक अब
आखडा भयो आधी केजी हो।
कति हाल्ने भयो?
भयो मिनी, पुग्छ त्यतिले।
रातो हालिदिउँ यो एउटा केटाकेटीहरू।
हालिदिनु हालिदिनु, पकाएपछि त खाइ त हालिन्छ। ल पछाडि हेर्दै गर्नु है भेना, कुकुर कुद्दैछ नि। ऊ त्यो अलिक यता राख्नुपर्छ।
एउटा बाटाको।
त घौटा गरेर माथि हेरेर नि त ड्याममा उसले लिएर हिँडेपछि सकियो।
लगो लगो।
उहाँ कुदिरहेको त कुकुर त उता हट्यो, ऊ त खोरभित्र हाल्दा नि भयो।
यस्तो धपाई बस्नै पर्दैन। लु जाउँ मिनी, अब पकाउनु पर्छ हामी चाहिँ।
अँ लु भयो
यहाँ पकाउनु परेन।
म यहाँ विदेशको
मैले चाहिँ यहाँ भुटा पकाउनु आँटेको। आऊ न,
एरोप्लेन बनाउँदैछु। रोक्नु ए रोक्नु,
आगोमा पकाउनु आँटेको मैले चाहिँ।
म विदेशीको एरोप्लेन बनाउँदैछु।
आज चाहिँ यस्तो घाम लागेछ। बाबु आऊ न यहाँ मम्मीको साथी।
हजुर, साथी त कोही छ नि,
त्यसले चाहिँ चामल केलाउँदैछु। आऊ न मम्मीको साथी।
विदेशी एरोप्लेन बनाउँछु हौ।
कालो नुन हालेको नछोप्न, उम्लेपछि धनियाँको पत्ता हाल्नु होला। धनियाँ टिप्नु जान्छस्? चामल भिजाएर धनियाँ टिप्नु जान न बाल्टीमा। पहिला बाल्टीमा थाक्यो अनि त मुनि जान्छ नि त एकछिनबाट। पाइप त अहिले उता आन्द्रा धुनु चाहिन्छ होला नि त फेरि। भातमा सिटी लागेको बन्द गरिदिन्छ।
हेर्नु पऱ्यो नि त सुँगुर काटेको त नि।
मैले खेदाएको नि उहाँ खुकुरी चलाइरहेको हुन्छ अनि कहाँ अनि पठाउनु, चकचक गर्छ नि त फेरि उहाँ, होइन बाबु? आऊ यहाँनिर मम्मीसँग।
मलाई मोबाइल दिनु।
अँ मोबाइल त कहाँ दिने हो र तिमीलाई, म त स्कुलमा खेदाइदिन्छु अहिले। कहाँ त्यो डढ्न आँटेको?
ए अब यसो पठाउने उसलाई।
अनि
ए लु म माम पस्कियो त्यसो भए तिमीलाई।
सिटी लागेको पस्किदिइहाल।
स्कुल जाँदैन।
अनि त्यसो भए मोबाइल नमाग न त, नठेल है यहाँ, म आगोमा लड्छु।
ल
कहाँ अनि म माथि चढेको त?
मम्मी, अबदेखि म ट्युसन पढ्दिनँ। ल ल,
पढ्नु भनेपछि त के हेरे, यता हेरेर भन्छ।
आजदेखि म ट्युसन पढ्दिनँ। हेर्नुहोस् है नेपालको प्लेन, मैले कलर पनि गरेको नेपालको प्लेनमा।
पढ्नु भनेपछि बस न बस न अनि त।
हेर्नुहोस् है, यहाँ नेपालको प्लेनमा यहाँ खाली हुन्छ, यहाँ चाहिँ यस्तो हुन्छ है। हेर्नुहोस् है नेपालको प्लेन
गर्मी पो भयो आगोमा बसेर अहिले त।
उडाएर देखाम।
प्लेट झर्छ है, नचलाउ है।
गयो।
रातो भइसक्यो। अब चाहिँ मसला हाल्नु पर्यो।
11 बजिसक्यो अनि के गर्नु भात नखाइकन त्यो धुँदा त निकै टाइम लाग्छ नि, एकछिनले हुने होइन।
भात खाएर गराउँदै
पस्किँदा भस्ने भात कि यो हाल्नु ल्याउनु होला नि त, यो हाल्नु ल्याउनु होला नि त।
हाल त। एकछिन अलिक खरियोस् न अनि मिठो हुन्छ त।
अँ
आगो बेसी लगाइस् है, बेसी नै लगायो भने पनि एक डढिहाल्छ।
बिचरा
एक नासले लगा न यहाँ। चला न अलि मजाले टाँस्यो।
त्यस्तै हुन्छ हौ।
त्यही त चलाइ चलाएको चलाइ गर्नुपर्छ कि मजाले पाकोस् न बोसो। अघि त्यो बोसो पुरा निकालिदिएको छु नि त खर्याएर। त्यो बोसोले रक्सी पाक्यो भने चाहिँ मिठो हुन्छ नि त।
आगो कडा लाउँछिस् नि त, यसलाई त ठिक्कको आगो लाएर पकाउनुपर्छ नि। रक्ती हालेको, रक्ती हालेको
बट्टामा लगा न, हातले छोका छोइनस्।
अलग्गै बटुकाले उगाएको के गाड्दैछ नि त,
ए अँ, त्यसो छोपेर राखिराख मजाले। अहिले हामी उता खानु लाग्यो, बिरुवालाई फेरि मुख गाड्यो भने खतम हुन्छ।
गाड्दैन। यो तिमीटै बोकेर आएछ। ल यसले मजाले उभिन्छ नि त।
हुन्छ,
लुगा लगाउनु न, जाडो पो हुन्छ त। यहाँ चाहिँ पाक्दैछ आन्द्रा, उसिन्दैछु बेसार हालेर मजाले।
घेसार हालेर
यहाँ आगर
छि
भुँडी, सुँगुरको भुँडी। जा बाबु लुगा लगा न, जाडो हुन्छ हौ। सबै लुगा खोलेर बसेको छ नुहाउँछु भनेर। आम्बा त्यो जाऊ छिटो नाना लगाऊ। अहिले केस काटेर पो नुहाउने हो त हौ, पहिला केस काट्नुपर्छ नि त।
हातमा चिसो पानी।
पहिला केस काट्नुपर्छ कि अनि नुहाउनुपर्छ नि त।
मेरो आन्टी कहिले चाहिँ आउनुहुन्छ? मेरो गुण खराब भयो।
अहिले आउनुहुन्छ नि त,
अब
अहिले एकछिनबाट आउनुहुन्छ।
ल म सानो दिदीको घरमा बसिराखौँ क्या।
त्यता आउनुहुन्न, यतै आउनुहुन्छ, यतै। यो चाहिँ आन्द्रा हो, मैले यो आन्द्रा चाहिँ उसिनिसकेको छु। अनि यहाँ छ कलेजो, मुटु, के के हो पनि यहाँ यति छ। घरमा काटेको फाइदा चाहिँ यति उब्रेछ है। यो 1 केजीको पोका होला, त्यो पनि उब्रेछ। अब चाहिँ म खुट्टा हटाउ त, थालमा फलाउनु पऱ्यो, सेलाएर अनि काट्नु पऱ्यो। त्यति आन्द्रा रहेछ यो त, यसमा चाहिँ बोसो हुँदैन। प्लेट माथि राख त यिनी, उ त्यो सानो प्लेटलाई माथि राख न, सानो चाहिँ स्ट्यान्डमा राख जाऊ न। किन बाख्रा करायो? अत्था पोल्छ है अलिक उता जाऊ है। यसमा चाहिँ अब कलेजोहरू उसिन्नु पऱ्यो, उता कलेजोहरू।
अनि एनको चाक बसाल्ने।
यो चाहिँ कान। बाख्रा करायो भन न बुवालाई। यो चाहिँ अब म यहाँ हालेर उसिन्छु। नगर न बाबु, त्यसो पिटिनी हो क्या हो, पिटिनी।
कुनै कुन रहेछ, एकपल्ट पखाल्नु पर्थ्यो होला।
स्टाइल गरौँ न, तर आगो भएन नि।
जहाँ इच्छा त्यहाँ उपाय। राम्रो हुन्जेल पङ्खाको हावा दियो, बिग्रेपछि मासु पोलेर खुवायो अरे।
बिग्रेपछि मान्छेको स्वाद भयो अरे।
यस्तै होइन त?
पर्छ।
कति हाल्नु भएन, अझै हालिदिउँ, भोलि नै हालौँ होला नि, जति अट्छ त्यति हालिदिउँ होला नि।
हेलो लु है, हाम्रो यहाँ बार्बिक चल्दैछ है।
बार्बिक्यू, बिबिक्यू, बिबिक्यू
के अरे बिबिक्यू चल्दैछ, बार्बिक बिबिक्यू सेकुवा है, झापाली सेकुवा, झापाली कर्नल सेकुवा यस्तो हुन्छ है, हेरिदिनु है गाइजहरू।
सेकुवा भन्दैन, सकिहाल्यो त। यस्तो हुन्छ हेर्नुहोस्।
झापाली बेबी बार्बी सेकुवा खाने चाहिँ यहाँ हुनुहुन्छ दर्शक। एउटा हामी सानो एउटा भन्नुको मतलब एउटा के अरे गाई चाहिँ यहाँ हेर्नु पर्यो है। हामी सानो एउटा कटेर यहाँ बसेको छौँ कि
कटेज, कटेज,
कटेजमा। यो चाहिँ भनेपछि यो कटेज अलिक महँगो तरिकाको छ है गाई चाहिँ, महँगो अर्ग्यानिक कटेज हो।
अर्ग्यानिक कटेज
बाई बाई, आइ आइ।
हेर्न सक्नुहुन्छ यहाँ टिनै टिनको दर्शकहरू छौँ यहाँ।
कटेजमा उहाँ चाहिँ मेन हुनुहुन्छ, यसो राख्ने पल्टाउने।
भेना यता हुनुहुन्छ मेन।
हाई, म यता छु। अनि लु स्टार्ट।
मजाले यहाँ अब स्टार्ट हुँदैछ।
अब आगो लाउनु पर्दैन कि, यो हल्का बोसो चुने हो, अनि आफै
आगो बेसी नलाउँ ल, कोइला चाहिँ अघि निकै हालेको भए हुन्थ्यो नि।
कोइला थप्दै गर्दा हुन्छ।
यसरी पोल्दैछौँ यहाँ आगोमा, अर्ग्यानिक तरिकाले पङ्खामा।
हेर्नुहोस् है गाईचेहरू, तिनजनाले 5 केजी हो खाइसके कि नसकेला यो पनि हो।
के अरे
5 केजी त खाइएला कि नसकेला हो गाई छ।
मऱ्यो म त।
फेरि अब आउँदैछ फेरि यहाँ एकछिनमा। आँच
बोतलमा पानी ल्याउनु भएन भेना? पर्दैन होला नि पानी, पानी छम्किनु पर्दैन, बेसी आगो बलाउनु।
केलाई हुँदैन, 5 आउँदैन भयो उसो त अब त्यसले
ठिक्क लगाउँ न आगो, बोसो झर्छ नि त त्यसले। सानो आगोमा रापले पाकेको चाहिँ मिठो हुन्छ।
उता घोप्टै पार्नु पर्दैछ नि हौ।
सुन्ने त अघि पोल्नु यसरी पोल्ने भने त घोप्टै पार्नुपर्छ, अलिक अग्लो हुन्छ त मैले अघि भनेको थिएँ।
आगो जान्छ भने नि त, आगो ए काँचो हुन्छ भने नि त।
आगो सानो पार्नु अनि यति माथि उठ्यो त नि, यस्तो उत्तानो घोप्टो पार्दाखेरि त
हो त्यो ठिक्क हुन्छ, उम्किएर के भने माथि आउँदैन त्यो त रात
होइन होइन, कोइलाको राप भएर चाहिँ आउँदैन।
आँखैले बोल
पल्टाउँदा भयो, पल्टाउँदा भयो, मासु डढिसक्यो डढिसक्यो, पर्दैन पर्दैन।
अलिअलि पानी त छेप्नुपर्छ होला भेना,
जखमा ल्याउन पानी
होइन छेप्नुपर्छ अलिअलि पानी त।
किन यो छ नि त घोडोको यही गर्छ तपाईँलाई
कालो हुन्छ, तितो हुन्छ होला।
त्यो त तातो पानी उगाउने हो नि त, मार्छ नि त्यो।
तातो पानी मार्छ न त यो।
अनि अहिले खानुलाई के उगाउनु फेरि?
कहाँ छेप्ने मासु छेप्ने कि पानी आगोमा
होइन त्यत्रो हाल्ने हो त,
तल हाल्ने कति हाल्ने त
हातमा लगा थोरै टिप न,
अन्दाज हुँदैन, हातले छेप्नु न अलिअलि,
धुलो पस्छ है फेरि गाई चाहिँ।
केही हुँदैन। खरानी झन् अर्ग्यानिक औषधि।
चुर्ना मर्छ, चुर्ना चुर्ना मर्छ यसको।
चुर्ना मर्छ भन्दैछ यसले।
ए मुनि हाल्दै
चुर्ना मर्छ भन्दै दिदीबहिनीले सबै खरानी सरानी मासु खुवाउने भयो आज। सेकुवा सेकुवा भन्छन्, खरानी सरानीको सेकुवा खुवाउँछन् कि अब दिदीबहिनीले आज।
ए
गाई चाहिँ सुर्ता लागेको छ अरे।
मलाई
सुर्ना मर्छ तिम्रो बुढो।
उतापट्टि सोतेछ त भेना,
त सुर्ना थिएन,
होइन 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 नगर्नु।
एकछिन रापले पाकोस् भनेर।
त्यसरी।
तर कालले एकपल्ट अम्केले मात्रै पकाएको थियो, मकै पोले जस्तो गरेर यसरी पोलेर खान्छ नि। उयो गरेको भोलिपल्ट पर्सिपल्ट मात्रै ठिक हुने रहेछ मासु। आएर सेकुवा पनि यस्तै बनाएर दिन्छ अनि
कोइला चाहिँ अलिक भित्र ठेलिराख्नु पर्थ्यो भेना।
चिउरा पनि खान्छ होला नि त।
चिउरा नि यताले
यो प्लेट चाहिँ किन ल्याएको? मासु हाल्नु ल्याएको होइन?
यसमा भेना चिउरा खाने भनेको होइन।
खै बिहान एक दुई मुठी खाइहाल्छ न।
अनि दिनु त परेन, अनि त्यो मुठी खाइहाल्छ भने चाहिँ दिनु त परेन। लु हुन्छ।
आम्मा कस्तो हालेको त
यहाँ छ चिउरा,
खै तपाईँले
खानु न त्यति त, त्यसले पनि खान्छ होला नि त। यसले बोतल लडाउने भयो होला, हाले
के साह्रो चुगुरको ठाउँ भयो।
खै अनि त भेनालाई अचार दिउँ। ला यसले त अचार चिउरा, अचारमा त चिउरा पो खनाइछ त।
हेलो गाई पानी हाल, पानी लगाऊ, पानी पानी
यो अचार चाहिँ लसुन, टिमुर, धनियाँ, अकबरे, टमाटर। अनि यहाँ छ सलाद। सलाद चाहिँ डेन्जर छ है, लेटस नभएर। यो मेरो हो।
भइहाल्यो यसबाट।
ल म चाहिँ ट्राई गरेँ, सेलाएछ,
त्यो पानी फाल त
हालिदिएँ नि त्यही पानी।
छैन रहेछ।
कति छिटो सेलाएको अहिले त अहिले
सबै थोक रेडी गरेर मात्रै निकाल्नु पर्दैछ। ए खेता पुगेको छ
कस्तो भएछ? कसो
कस्तो भएछ बुढो? हो गाई चोट अचार सलाद स्टिम
मधेसीले जस्तो भन्छ त भेना, अचार सलाद
डिउ यहाँ हेर्नुहोस् ल, टोक्दैछ मेरो बुढो पनि चपाउँदैछ।
धुवाले
दामी छ है गाइस, आजको सेकुवा चाहिँ दामी छ है।
आँखा चाहिँ उगार न बुढो, बुढो दामी चुरुक्क पार्दैन, सरक्क तान्देऊ न।
निदाउँदै खानुहुँदैछ क्या
त्यही त आँखा चाहिँ उगार न।
धुवाले माथिलाई। साह्रो धुवा भयो। भिडियो खिच्नु व्यस्त। बेलालाई हाल्छ त मुलाहरू
लसुन चाहिँ किन?
खानु। त्यो चम्चा चाहिँ निकाल्दैन नि, बोसो रहेछ।
त्यो खतम हुन्छ।
गुन्ले मुला नि
मुला रसिलो छ।
पत्ता चाहिँ के गर्छ मकै मुला चाहिँ त्यो खान्छ भएको
झिँगो मासु
ल सङ्गीताले
झिँगोमा मासु
एकछिन
पाएको
अहिले पाकोस् न हौ,
कालो कालो
तितो हुन थाल्छ मासु पाकेर धेरै पाकेर पाएको छैन भन्छ।
यसको चाहिँ यति खानु
बरु तितै होस् कि, तर पाकेको चाहिँ खाऊ।
अचार चोबेर भयो त भने यति त।
उताको चाहिँ भएको छ नि त भन, अर्कोतिर पल्टाउनु त।
लसुन के रहेछ नि है, कसरी टोकेछ लसुन,
मासु खायो,
पुरा स्वाद त्यसलाई नि।
प्रेसर घटाउँछ क्या लसुनले खान,
मेरो प्रेसरै छैन के घटाउँछ
नभए पनि खाएकै राम्रो हुन्छ काँचो लसुन खानु।
खानेलाई खान्छ
अचारै पिरो रहेछ खुर्सानी त नि, चोखो हुने रहेछ। हात नहला न, खाएको चाहिँ देखा न।
बाबा भनिदिएको नि
किन सबाइस् त फेरि? भयो भन्दै सबाउँदैछ त बेला।
तातो तातो तैँले चाहिँ कसरी समाएछौ?
हात त सबै चोबेको
हेर त भेना
छ त त्यहाँ लसुन। चिउरा छ, प्याकेटकै चिउरा भए चाहिँ दामी हुने रहेछ नि। चिउरा नि प्याकेटको भएको भए चाहिँ दामी हुने रहेछ। साइड लागेछ नि चिउरा त।
बिहानतिर
मासु भेटाएको त नि साथीहरू, चिउरा त साइड लाउनु भएछ खुट्टा पछाडि।
खाऊ न चिउरा
आमामामा,
मिठो भएन।
तर फुक्को तातो भातमा चाहिँ दामी हुन्छ कि यसरी पोलेको मासु नि।
बिहान पोलेको मासु भेट्यो भने नि दाल पनि चाहिँदैन, वैसै गर्छ, त्यही पार गर्छ। कत्रो आयो भनेको
लेटस भएको भए चाहिँ दामी हुन्थ्यो।
के अब लेटेस्ट
काँचो खानु चक्कै पोहोर थियो नि, पोहोर नै पराएको छ। योपालि त भर्खर सार्ने बेला हुँदो रहेछ बिरुवा, अघि हेरेको। अब त्यो बढेपछि फेरि एकपल्ट खानुपर्छ ल यसरी। तर झ्वाले चाहिँ मारेको क्या,
किन खोलेको? ए बन्द गरेको?
पाएको चाहिँ खा ल। कोइला ठेल्नु बेला अचार बनाउनु त।
नत्र कहाँ मलाई यस्तरी अचार बनाउनु आउँथ्यो त। त्यो मुलाहरू उहीँ पकाउँथ्यो नि, त्यो मुर भन्दा तैँले भर्ते कति छौ यहाँ।
टिम्बुर यताकोले खाँदै खाँदैन थियो होइन।
त्यताको काँसाले खानुहुन्छ नि फेरि। खानु न।
कति तातो हो,
खाऊ नि बाबा।
तातो।
त्यो चाहिँ कसैले छुएन नि त, चिसो पनि भइसक्यो।
त्यो अलिक बोसो धेर छ क्या,
झन् बस्यो झन् खाइन्छ।
तर पोलेको त बोसो मिठो हुन्छ नि फेरि, यति मिठो हुन्छ रसिलो। ल अब लु चेस गरौँ है, तिनवटा एकैचोटि ल्याउनु न।
चे चे चे
लु चेस। चिसोकै लु खानु त भएन एक सुरुप। मातेला है मातेला, मेरो पालि है। ड्यु है साथीहरू। बोतल पत्याउनु भएन नि यहाँ छ अरे बोतल।
गाई छु भने त
अब दुई लट त खाइहाल्यौँ, अब एक लट छ,
कोदोको नि खाना कोदोको।
एक लट छ अब खानुपर्ने।
धारा दिँदैन क्या हो, बिर्सिनु भयो कि ऊ पनि बिर्सिबस्छ।
कोइला चाहिँ अहिले दामी भएको छ। अब चाहिँ यो हो अन्तिम लट हो यो चाहिँ।
खुसी थिए तर यो खुसी केही दिनमै खुसी। माइतबाट आइकी आमालाई भेटेर बच्चाहरू एकदमै खुसी थिए, तर यो खुसी केही दिनमै खुसी।
अस्ति पनि देखाएको त यो त
ल तल झर त आत्था पानी हालिदिनु त भएन, आगो बलो खाए।
बाबुले हेकुला खान्छ होला नि त।
उयो छ त कि यो खानुहुन्छ? यो खानु भेना,
त्यो हेकुला हौ, चाख न हेकुला हौ।
हे खुला हो त खानु न, कस्तो मिठो हुन्छ।
त्यही भएर माथि देखाउनु हेकुला।
चारो परेको कता तातो
हेकुला टेस्टी हुँदो रहेछ। एकपल्ट टोकी हेर त, एकपल्ट टोक न।
यो दीक्षा मेचे।
मिठो भयो खा त,
हेकुला त यस्तो दामी हुँदो रहेछ।
आँखै चिम गरेर खान्छु र।
हेकुला ओ टापु।
मुला आफ्नै बारीको मुला।
यसमा मासु पोलेर खाँदा यो दिन भएको नि हौ।
हिजो पुरा जाडो थियो नि। खाइसकिवरी पनि उसले चाहिँ भाँडा माझ्दैछ।
नलगाइकन।
के हुन्छ त नि?
Bye bye guys, bye bye.